माननीय सभामुखज्यू तथा मान्यज्यूहरू सबैमा नमस्कार, अभिवादन। यस बागमती प्रदेश सभा दोस्रो कार्यकालको सातौं हिउँदे अधिवेशन गत भदौ 23 र 24 को जेनजी आन्दोलनका कारण हाम्रा भवन तथा मन्त्रालयहरू जलेर खरानी भएको अवस्थालाई मध्यनजर गर्दै जनताको सुख दुःख र आशाको केन्द्रबिन्दु यस बागमती प्रदेशले ढिलै भए पनि हिजो मिति 2082 चैत्र 24 गतेबाट हिउँदे अधिवेशन जुन उद्देश्य लिएर सुरुवात गर्नुभएको छ, यस प्रदेशका मन्त्री परिषद तथा सभामुखज्यूलाई म यस सम्मानित सदनबाट सभामुख मार्फत शुभकामना सहित हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै जेनजी आन्दोलनमा शहीद हुनुभएका सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। माननीय सभामुखज्यू, गत जेनजी आन्दोलन पश्चात देश विषम परिस्थितिमा पनि गत फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन निकै सौहार्दपूर्ण र अनुशासित ढङ्गबाट सम्पन्न भई जनताको बहुदलीय जनवादको कदर गर्दै जनताले दिएको जनमतलाई स्वागत गर्दै देशमा हाल रासोपाले 2 कम तर 2/3 बहुमत ल्याएर राष्ट्रिय दल हुन सफल भएकोमा म नवगठित सरकारलाई यसै प्रदेशको सम्मानित सदनबाट सभामुख मार्फत हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। माननीय सभामुखज्यू, सङ्घीय सरकारको नवगठित सरकारको 24 घण्टा पनि नभई जुन समितिको राजनीति प्रतिशोध राखी, जुन किसिमको राजनीतिक प्रतिशोध राखी पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू र पूर्व गृहमन्त्री रमेश लेखकज्यूलाई गैर कानुनी र मानव अधिकारको हनन गरी जुन प्रकारको आग्रह पूर्वाग्रह र प्रतिशोध लिएर पक्राउ गरिएको छ, त्यसको लागि घोर भर्त्सना गर्दै उहाँहरूलाई निशर्त रूपमा अविलम्ब रिहा गर्नुहुन म यस सम्मानित सदनबाट सभामुख मार्फत माग गर्न चाहन्छु। माननीय सभामुख महोदय, आफ्नो नेतालाई गिरफ्तार गरिएको कारण सोही दिन शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने क्रममा नेकपा एमाले निकट भक्तपुरवासी युवा महिला जो हाल 20 वर्षको हुनुहुन्छ, जसको नाम हामी सबैलाई अवगत नै छ, सुश्री अमिषा पराजुलीलाई सामाजिक सञ्जालमा गलत फोटो भिडियो बनाई एआईको प्रयोग गरी कसैले पनि उहाँलाई गरेको कमेन्ट पढ्न र हेर्न त परको कुरा सोच्न पनि नसकिने भएसँगै हाम्रो समाज कतातिर जाँदैछ त्यसको प्रश्न सोध्दै उनै पीडित अमिषाले साइबर ब्युरोमा प्रमाणसहितको उजुरीलाई ध्यानमा राखी नेपाल सरकारले अविलम्ब त्यस्ता गलत फोटो भिडियो र गरिब र कमेन्ट गर्ने बुद्धिमान महानुभावहरूलाई हदैसम्मको कारवाही गर्नु हुन म यस सम्मानित सदनको रोस्ट्रमबाट सभामुख मार्फत माग गर्न चाहन्छु। साथै हाल सामाजिक सञ्जाल तथा टिकटक मार्फत घाँटीमा कण्ठी, निधारमा चन्दनको सुर्के टीका लगाई समाजमा सुनाउन र भन्नै नमिल्ने शब्द चयन गरी विभिन्न व्यक्तिहरूको नाम लिई गाली गलोज गर्ने जस्ता व्यक्तिहरू र अपशब्द बोल्ने महानुभावहरूलाई अविलम्ब कानुनको दायरामा ल्याई समाजलाई सभ्य समाजको निर्माण गर्न र गराउन हुन पनि यसै सदन मार्फत नेपाल सरकारलाई म विनम्र अनुरोध गर्दछु। माननीय सभामुख महोदय, भर्खरै निर्वाचित सांसद, मैले नाम लिन चाहिनँ, उहाँ नेपालको अत्यन्तै भाइरल भर्खरै टिकटकर हामी सबैले चिने जानेको सांसदज्यू, तपाईँले जुन हाम्रो नेपालको संविधानको पुस्तक लिएर हिन्दी गीतमा बनाउनु भएको टिकटक हाल सामाजिक सञ्जालमा अत्यन्तै भाइरल भइरहेको छ। त्यस विषयमा पत्रकारले प्रश्न सोद्धा एआईले हो भनेर जानकारी गराई जनतालाई भ्रममा फैलाउन खोज्नु भएको छ। त्यस्ता कुराको म यस सम्मानित सदनबाट सभामुख मार्फत घोर विरोध गर्न चाहन्छु। माननीयज्यू, त्यो हाम्रो संविधानको बहुमूल्य किताब त्यत्तिकै बनेको छैन, तपाईलाई केही थाहा नहुन सक्छ। त्यसमा हामी हरेक नेपालीको मेहनत, रगत, पसिना बगाएर नेपाली जनताले बलिदान दिएर निकै दुःख र कष्टका साथ नेपाल र नेपालीको रक्षाका लागि निर्माण भएको ऐतिहासिक कानुनी दस्तावेज हो। यसको दुरुपयोग गरेर टिकटकमा नचाएर वा नाचेर आफ्नो भ्युज बढाउन बनाएको होइन। त्यस्ता करतुत अब आइन्दा नगर्नु हुन हामी सम्पूर्ण नेपाली जन त्यसको घोर विरोध गर्दै सचेत गराउँदै क्षमा माग्न तयार हुनुहोस् भनी यस सम्मानित सदनबाट सभामुख मार्फत हामी माग गर्न चाहन्छौँ। अन्त्यमा हाम्रो यसै प्रदेशका माननीय सांसद पूर्व खेलकुद मन्त्री रमा आलेज्यू हाल लामो समयदेखि उपचारको क्रममा हुनुहुन्छ। उहाँको उपचारको लागि यस प्रदेश सरकारले सकेको सहयोग गरियोस् भनी माग राख्दै उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र आउन लागेको नववर्ष 2083 को सम्पूर्ण देशवासी, प्रदेशवासी लगायत सम्पूर्ण मान्यज्यूहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, अभिवादन।